नमस्ते साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ, यदि तपाईको चाहिँ एसईमा एनजी आयो र अब तपाईले चाहिँ पूरक परीक्षा दिन चाहनुहुन्छ भने तपाईको चाहिँ पूरक परीक्षा आफ्नो कलेजमा गएर सजिलै भर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आफ्नो फारम कसरी भर्ने र के के डकुमेन्टहरू आवश्यक पर्छन् त यसको बारेमा जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र यदि तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो कि हामीले चाहिँ रिटोटल गरिसक्यौँ, पूरक परीक्षा दिन मिल्छ? सो तपाईँ चाहिँ पूरक परीक्षा दिन मिल्छ है यदि तपाईँ चाहिँ रेगुलर हो भने, र पार्सियल स्टुडेन्ट चाहिँ पूरक परीक्षा दिन मिल्दैन है। उनीहरूले चाहिँ 2083 सालका विद्यार्थीसँगै चैत महिनामा हुन गइरहेको परीक्षामा सहभागी हुन पाउनेछन्। मेन कुरा गरौँ, तपाईँले चाहिँ आफ्नो विद्यालयमा फर्म भर्न जानुहुन्छ भने तपाईँहरूले चाहिँ यस्तो प्रकारको दुईटा पानाको चाहिँ फर्म भर्न दिनेछ। तपाईँहरू चाहिँ यो एउटा भयो र अर्को पनि देख्न सक्नुहुनेछ, यो अर्को भयो है। प्रवेश पत्रको लागि के के कुराहरू आवश्यक पर्छन् त? तपाईँहरूले चाहिँ ग्रेड सिट जुन मार्कसिट सहित आफ्नो तपाईँले चाहिँ रिजल्ट हेर्नुभएको छ नि वेबसाइटमा, सो त्यो स्क्रिनसट हानेर अथवा डाउनलोड गरेर त्यसलाई चाहिँ प्रिन्ट गरेर लैजानुहोला र एसईई 2022 सालमा सामेल हुँदाको प्रवेशपत्रको प्रतिलिपि पनि लिएर जानुहोला है। यो दुईटा चिज आवश्यक पर्छन् र तपाईँले चाहिँ दुईटा फोटो चाहिन्छ। अब कुरा गरौँ यो फारम कसरी भर्ने। सो तपाईँहरू चाहिँ भिडियोलाई लाइक गर्नुहोला र यस युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। आउनुहोस् भर्न सिकौँ। सुरुमा तपाईँले चाहिँ कुनामा आफ्नो फोटोहरू टाँस्नुहोला है र तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ फारम हो है। तपाईँले चाहिँ यस्तै नै फारम उपलब्ध गराइनेछ। सो छिटो छिटो भरौँ है। तपाईँले चाहिँ रेजिस्ट्रेसन नम्बर आफ्नो चाहिँ राख्नुहोला र प्रवेशपत्रमा भएको सिम्बल नम्बर पनि राख्नुहोला। त्यसै गरी तपाईँको चाहिँ परीक्षार्थीको नाम ठर देवनागरीमा भनेको छ, सो यसरी चाहिँ नेपालीमा आफ्नो नाम चाहिँ लेख्नुहोला। र त्यसै गरी तपाईँको चाहिँ नेम भनेको छ ब्लक लेटरमा, सो ठुलो ठुलो अक्षरमा तपाईँले चाहिँ यसरी आफ्नो नाम लेख्नुहोला। त्यसै गरी तपाईँहरूले चाहिँ डेट अफ बर्थ राख्न भनेको छ, सो तपाईँले चाहिँ अब यहाँ बिएसमा विक्रम सम्वतमा राख्नुहोला आफ्नो चाहिँ। त्यसै गरी तपाईँको चाहिँ एडीमा राख्दा नि हुन्छ नराख्दा नि हुन्छ र स्कुल कोडहरू लेखिदिनु होला है। त्यो चाहिँ आफ्नो शिक्षकलाई सोधेर लेख्न सक्नुहुनेछ। र स्कुलको नाम भनेको छ, यसरी चाहिँ आफ्नो स्कुलको नाम लेखिदिनु होला। त्यसै गरी भनेको छ परीक्षा दिन चाहेको विषयहरूको कोड नम्बर अथवा नाम उल्लेख गर्ने भनेको छ। सो तपाईँले चाहिँ कुन कुन विषय पूरक परीक्षा दिन गइराख्नु भएको छ यसरी चाहिँ नाम लेख्नुहोला, अथवा गणित हो भने गणित लेख्नुहोला र त्यसको कोड लेखिदिनु होला है। अथवा कुनै पनि तपाईँको चाहिँ विषय छन् भने ती विषयहरूको कोड र नाम लेख्नुहोला। यति कुरा सबै भरिसकेपछि तपाईँले चाहिँ बुझाइदिनु होला है। र तल देख्न सक्नुहुनेछ विद्यालयको छाप, त्यो विद्यालयले आफैले गर्नेछ। त्यसै गरी तपाईँले चाहिँ प्रधानाध्यापकको हस्ताक्षर भनेको छ, मैले चाहिँ आफ्नो नाम लेखिदिएको छु जस्ट फर्मेलिटीको लागि, त्यो तपाईँले चाहिँ प्रिन्सिपलले गरिदिनुहुन्छ। अर्को साइड पनि तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ है प्रवेशपत्रको लागि। यसमा पनि तपाईँले चाहिँ आफ्नो फोटोहरू चाहिँ कुनामा टाँस्नुहोला, दायाँ साइड त्यहाँ चाहिँ एउटा कोठा हुन्छ त्यसमा टाँस्नुहोला। र रजिस्ट्रेसन नम्बर भनेको छ, रजिस्ट्रेसन नम्बर तपाईँले चाहिँ यहाँ लेख्नुहोला। त्यसै गरी तपाईँले चाहिँ सिम्बल नम्बर भनेको छ, त्यो आफ्नो सिम्बल नम्बर राख्नुहोला है। र परीक्षार्थीको नाम ठर देवनागरीमा भनेको छ, यसरी चाहिँ आफ्नो नाम लेख्नुहोला यहाँ नेपालीमा। र नेम इन ब्लक लेटर भनेको छ, ठुलो एबिसिडीको अक्षरमा चाहिँ यसरी आफ्नो नाम लेख्नुहोला। त्यसै गरी डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ तपाईँले चाहिँ यहाँ विक्रम सम्वतमा लेख्नुहोला। र यसरी तलकोमा चाहिँ एडीमा अङ्ग्रेजी डेट अफ बर्थ लेख्न सक्नुहुनेछ। र स्कुलको कोड भनेको छ, त्यो तपाईँले चाहिँ स्कुलमा सोधेर लेख्न सक्नुहुनेछ। र स्कुलको नाम लेख्नुहोला यहाँ। र तपाईँहरूको चाहिँ स्कुल भएको क्षेत्र अथवा एड्रेसको नाम लेख्नुहोला। त्यसै गरी तपाईँले चाहिँ अझ परीक्षा दिन चाहेको विषयहरूको कोड अथवा नाम लेख्नुहोला। मैले चाहिँ यहाँ जस्तै नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान लेखेको छु। यसै गरी तपाईँले पनि यसरी चाहिँ नाम लेख्नुहोला र कोड कति हो त्यो कोड लेख्नुहोला है। तपाईँहरूको चाहिँ एनजी आएका विषयमा मात्र तपाईँले चाहिँ पूरक परीक्षा दिन सक्नुहुन्छ है। र त्यही अनुसार एकदम ध्यान दिएर तपाईँले चाहिँ आफ्नो विषयको नाम र कोड नम्बर राख्नुहोला। र तल भनेको छ इकाइ प्रमुखको हस्ताक्षर, त्यो चाहिँ स्कुलले गरिहाल्छ, यो सबै स्कुलले गर्छ यो नि तलको काम। तपाईँले चाहिँ यसरी दुई पानाको फारम भरेर बुझाउनु होला है। र तपाईँले यो भिडियो कस्तो लाग्यो, यदि भिडियो मन परेपछि भिडियोलाई लाइक तथा यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँहरूको चाहिँ केही जिज्ञासा प्रश्नहरू छन् भने तल कमेन्टमा राख्नुहोला है।